ल आदरणीय साथीहरू नमस्कार, म जिम्माल बा, तपाईँ?
नमस्ते, म पुजारी बा।
जिम्माल बा र पुजारी बाको भेट भएको छ। हामी खापर जगन्नाथ पुनर्निर्माणको महान अभियानमा छौँ। अहिले हामी पन्जाबको पठानकोटमा रहेका छौँ र अहिले नै हामी जम्मु जाँदैछौँ। जम्मु रहनुभएका हाम्रा दाजुभाइहरूलाई चाहिँ कृपया, हाम्रो सिम पनि चल्दैन त्यता जम्मुमा, हामीले तपाईँहरूका नम्बर राखेका छौँ, कृपया हामीलाई रिसिभ गरिदिनु होला भन्न चाहन्छु। र जम्मु बस्नुहुने सम्पूर्ण दाजुभाइहरू चाहिँ कृपया एकजुट भएर खापर जगन्नाथलाई योगदान गर्नका निमित्त रेडी भएर बस्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद। अन्ततः हामी जम्मुको बसमा बसेका छौँ। अब हेर्दै जानुहोस् कस्तो हुँदो रहेछ जम्मुको यात्रा है त। तपाईँहरूलाई हरेक अपडेटहरू देखाउनेछु। क्रिम रोलहरू सबै आइसक्यो, क्रिम रोलहरू यस्तो छ। पुजारी बा चाहिँ कतिपटक भयो जम्मुको यात्रा?
म चाहिँ जम्मुको यात्रा चाहिँ 3 पटक भयो कि जस्तो लाग्यो। आजभन्दा 30 वर्ष अगाडि चाहिँ गएको हो है। त्यति बेला अलिअलि 17-18 वर्ष कि कति उमेर थियो त्योभन्दा गएको हो। त्यहाँपछि चाहिँ अहिले यो झन्डै 3 दशकपछि जाँदैछु म।
है। ल ठिक छ, हामी यस्तो यात्रामा गरिरहेको छौँ। बसमा हेर्न सक्नुहुन्छ टक्क फलफुल पसलहरू यहाँ पुरै बिक्रीमा छन्। यस्तो छ, राम्रो छ। अब जम्मुमा कस्तो कस्तो ठाउँ भेटिन्छ हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। हाम्रो यात्रा जारी छ। मेरो नेम प्लेट पनि रेडी छ यता, जिम्माल बा युट्युबर भन्ने सबै रेडी छ साथीहरू। हस्, thank you. आदरणीय साथीहरू, यो पन्जाबको पठानकोटभन्दा माथि हेर्नुहोस् त, यस्तो अब पहाड लाग्यो जहाँ चाहिँ हामी जम्मु जाँदैछु। जम्मु जाँदाखेरि चाहिँ अलि पहाड पहाड इलाका हो कि जस्तो मलाई अनुभव भइरहेछ। यहाँ पारि ट्रेनको पुल हो है, यो सबै ट्रेनको पुल हो। यो जति पनि देखिराख्नु भएको छ, यो रेलको पुल देखिराख्नु भएको छ। कस्तो पानी है, उल्टो बगिरहेको छ यार खोला, यस्तो बगिरहेको छ, यस्तो
त्यस्तै हो नि त, त्यस्तै हो।
है, त्यतातिरबाट यतातिरबाट बगिरहेको छ पानी। हामी चाहिँ यता छु बसिरहेको। जम्मुको यात्रा, जम्मु जाँदैछौँ। साथीहरू, अहिले चाहिँ हामी जम्मुको एरियामा प्रवेश गरिसकेका छौँ। पन्जाब पठानकोटलाई सिद्ध्याएर अहिले हामी जम्मुमा इन्ट्री गरिसकेको छु। जम्मु एकदमै राम्रो, इन्डियाको सबैभन्दा एकदम टुरिज्म, जम्मु काश्मीर भनेको टुरिज्म एरिया हो। र यहाँ चाहिँ एकदम राम्रो राम्रो पहाडहरू, हिउँ पर्ने ठाउँहरू यस्तो भएकाले धेरै राम्रो छ। यहाँ पुजारी साहब बसिराख्नु भएको छ होइन।
बसेकै छु, के गर्ने, हिँडेकै छु, दौडेकै छु। खापर जगन्नाथको कृपाले है, खापर जगन्नाथको एउटा चाहिँ जीर्णोद्धार चाहिँ पुनः यसलाई चाहिँ उभ्याउनको लागि होइन, पुनः यो प्राचीन धरोहर चाहिँ जगेर्नाको लागि चाहिँ अरुण भाइ र म लागि परेका छौँ। हामी आफ्नो ठाउँमा लागेर तपाईँहरू आफ्नो ठाउँमा चाहिँ सबै लागौँ है। तन मन धन जे जेले साथ दिन सकिन्छ सबै साथमा साथ दिउँ है त। नमस्ते।
ल हेर्नुहोस् जम्मु कति राम्रो छ। हामी अलिकता अलिअलि पहाडी रहेछ। ऊ त्यहाँ अघिको खोला त्यहाँ थियो। यस्तो छ राम्रो। कठुवा भन्ने ठाउँ। मोदी सरकारले यहाँको बाटो साटो घाटोहरू सबै राम्रो बनाएको छ। Indian petrol. ल साथीहरू, अन्तत हामी जम्मु सहरमा पुगिसकेका छौँ। एउटा ब्युटिफुल सहर, जस पन्जाबभन्दा चाहिँ अलि सफा लाग्यो। हेर्नु साथीहरू, यहाँ मलाई नत्र ठिकै छ यहाँ त। ल अगाडि अगाडि पुजारी साहब छन्, पछाडि पछाडि जिम्मालबा। हामी जम्मु सहरमा छौँ। जस राम्रो छ यहाँको झलक्क हेर्दाखेरि सुरुमा जम्मु सहर राम्रो छ। यस्तो जुत्ता चप्पलहरू पाउने रहेछ। फ्लाइओभर।
चला।
हामी यस्तो गाडीमा बसेको छ साथी। पन्जाब जम्मू सहर। हेर्नुहोस्, इन्डियामा गाजरको जुस क्या मिठो छ, गाजरको जुस। ल यहाँ गाजरको जुस खाइएको छ साथीहरू, गाजरको। आहा, मिठो हुँदो रहेछ। हेलो सम्पूर्णमा नमस्कार, म जिमाल बा। अहिले हामी जम्मूको तलाब तिलमा पुगिसकेका छौँ। आज बिहान 12 बजे पन्जाबको पठानकोटबाट हिँडेका हामी 4-5 बजेतिर यता पुगेका छौँ र हामीसँग हाम्रो खप्तरछान्ना गाउँपालिका वडा नम्बर 6 पुजारी गाउँ स्थित हाम्रा विक्रम खड्का मित्रजी हामीसँग भेट भइसकेको छ र जम्मूमा हुनुभएका खापर जगन्नाथलाई योगदान गर्न चाहनुहुने जो कोही हाम्रा आफन्तजन, प्रियजन, छान्नावासी दाजुभाइ तथा दिदीबहिनीहरू जो जो हुनुहुन्छ, कृपया उहाँसँग सम्पर्क गरेर हामी यहीँ वरिपरि हुनेछौँ। हामीसँग सिम छैन, कनेक्टिभिटी छैन, त्यो भएका कारणले विक्रमजीलाई चाहिँ सम्पर्क गरेर सबैले फोन गरेर चाहिँ हामीलाई सम्पर्क गरेर चाहिँ खापर जगन्नाथको पुनर्निर्माणका निमित्त योगदान गर्नुहोला भन्न चाहन्छु। उहाँको नम्बर म यो भिडियोको माथि राखिदिनेछु। हस्, धन्यवाद, नमस्कार।
नमस्ते, नमस्ते।